म बच्चा यहाँ के काम छ भनेको थियो। हामी चाहिँ सके नजाऊ छोरो भन्दाखेरि मलाई नरोकिदिनु यति कुरा बिन्ती भनेर गएको।
अब तपाईँ सँगसँगै हुनुहुन्छ जस्तो लाग्छ हजुर, त्यही आन्दोलनमा हुनुहुन्थ्यो।
5 मिनट अघि पछि।
त्यही आन्दोलनमा छु, तर म छुट्टै
ओके, कस्तो त्यो दिनको परिवेश कस्तो थियो खास घटना हुनुभन्दा अगाडिको परिवेश चाहिँ?
पैसा भन्दा त्यस्तै थियो। अब जस्तै अब पुलिसले अब एउटा प्लानिङ मिलाए जस्तो थियो होइन। अब पुलिसको जस त्यहाँ चौकीमा चाहिँ कोही मान्छेहरू हुनुहुन्थ्यो थियो चौकीमा पनि। पछि ठाउँ ठाउँबाट पुलिसहरू आउनुभयो। त्यहाँबाट पुलिस जब त्यहाँ पुलिस चौकी छिरिसकेपछि अनि त्यस्तो काण्ड हुनु सुरु भयो।
भनेको तपाईँ र भाइको त्यो आन्दोलनमा पनि भेट भएको थियो, भेट भएर तपाईँ केही कुरा भएको थियो?
हजुर, म भाइलाई म 5 मिनट अगाडि भाइलाई भेटेर होइन, भाइलाई तँ अगाडि नजा, म अगाडि छु, त पछाडि नै बस भनेर पठायो।
नै 5 मिनट अघि पछि
ऊ बसिरहेको ठाउँमा बसी माथिबाट पुलिसले हान्यो कि कसले हान्यो, अब सिभिल ड्रेसमा माथिबाट गोली हान्यो।
बसेर ठाउँमा हाने हो,
अब त्यो पनि गोली पनि स्नाइपर हान्यो त्यस्तो ऊ।
ठाउँ ठाउँ बित्यो हो।
भनेको ऊ चाहिँ आराम गरेको ठाउँमा
हजुर, ऊ यसरी खासै पुलमा बसिरहेको मान्छेलाई उसलाई माथिबाट ताकेरै गोली हान्यो।
बास बास बास
अनि पुलिसहरू सबै भागिसक्नु भएको थियो, अब कोही पुलिस नै थिएन क्या त्यहाँ।
अब त्यो
लास्टमा कसले हान्यो भन्ने कुरा पुलिस नै थिएन, चौकीमा पुलिस नै थिएन।
ड्रेसमा कोही नै थिएन,
अब चौकी नै जलाइदिइसकेको कोही छैन।
ड्रेसमा कोही नै हुँदैन।
अब एक्कासी अब फेरि पछि सिद्धिसकेपछि गोली चल्नु भयो भने त एकदम ऊ हो नि त। हामी त सिद्धियो भनेर हामी त फर्किने बेलामा भयो नि त त्यस्तो।
ओके। र जस्तो अब घटना घट्यो त्यसलाई स्वीकार्नुभन्दा बाहेक अरू विकल्प छैन। चोट छ, पीडा छ, आँसु बग्छ, दुःख लाग्छ, त्यो स्वाभाविक पनि हो। यसमा हामी पनि सँगसँगै तपाईँहरूसँगै छौँ, हामीलाई पनि त्यस्तै दुःख लाग्छ, किनकि दर्जनौँ नेपाली छोराहरूको डेथ भएको छ।
त्यही त सौ
अब ठ्याक्कै सरकारले अब यो जुन हिसाबले सरकार विरुद्ध आन्दोलन भएको थियो, सरकारको गतिविधि सुशासन भएन, भ्रष्टाचार बढ्यो होइन, देशमा युवाहरू बस्ने अवस्था भएन होइन, पलायन मात्रै हुने अवस्था रह्यो भनेर जुन आन्दोलन भएको थियो, अब अहिले तपाईँहरू के माग्नुहुन्छ सरकारसित?
मेरो माग भने शहीद घोषणा हुनु पर्यो, सही सत्य जसले गोली हाने उसले सजाय पाउनै पर्यो होइन। र मेरो छोरो मात्रै होइन, जति टोलमा अहिले मरे, जुन आन्दोलनमा मरे, ती सबलाई बराबर अधिकार पाउनै पर्छ। हामीले उनीहरूको अधिकार लिनै पर्छ। मेरो भनाइ त्यति नै हो।
गोली हान्नेलाई चाहिँ कारबाही चाहिँ हुनुपर्छ। पुलिस हो कि अब हामीले त को हामीलाई थाहा छैन नि त होइन।
चाहे जोसुकै होस्, छानबिन गर्ने सरकारले हो, हामीलाई
अब पुलिसको ड्रेसमा गोली हान्यो भने हामीले त पुलिसहरूलाई थाहा हुन्थ्यो होइन, तर पुलिसको ड्रेसमा छैन नि त मान्छे, छतमाथिबाट गोली हान्ने आएको मान्छेले नापे नापी होइन, त्यो भने त ऊ हो नि त।
होइन र हजुर, त्यही नै हो। अधिकार त पनि पाउनु पऱ्यो नि।
अब पुलिस नै भागिसकेपछि चौकी नै खाली भइसकेपछि त्यहाँ गोली चल्नु भन्ने त हामीलाई ऊ थिएन नि त होइन, सम्भव थिएन। तर बिचको मान्छेलाई लागेको क्या, हामी अगाडि जानलाई लागेको छैन, पछाडिको मान्छेलाई लागेको क्या, बिचको मान्छेलाई ताकेर हानेको क्या गोली।
भनेको उहाँको चाहिँ यो के
हजुर,
हजुर
कन्चटमै
टाउकोमै हानेको क्या गोली।
टाउको पछाडिपट्टिबाट हानेर चाहिँ अनि अगाडि निक्लेर अर्कोको
टाउको यहाँ हानेरबाट यहाँबाट निस्केको गोली, त्यो गोली गएर फेरि
भन्न त्यहाँ हस्पिटल
पेटमा लागे है।
अर्को मान्छेको पेटमा पनि लागेको क्या।
अनि
त्यही गोली
हजुर,
हजुर
त्यो गोलीले चाहिँ एक गोलीले दुईजनाको चाहिँ मृत्यु गराएको छ।
एउटा गोलीले
होइन, त्यो हिजो मृत्यु भयो, हिजो मृत्यु भयो।
अब यस्तो चाहिँ गर्नु भएन नि त। अब सरकारले पनि अब
जुन कि नेपालको कुनै राइफल होस् होइन, पिस्तोल होस्, कुनैमा लाग्दैन क्या गोली होइन। यसो छानबिन हुनु पऱ्यो क्या।
यो त एउटा फिल्मको एउटा सुटिङ जस्तो गराइरहेको छ तिनीहरूले।
यो भने सुटिङ गर्ने मान्छेहरू बोलाएर सुट हाने हो क्या यो रियल्ली कुरा हो खास गरी।
त्यो गरिरहेको छ, एकदम नापी नापी चाहिँ टाउकामा चाहिँ ताकेर चाहिँ हानिरहेको छ हाम्रो छोरालाई चाहिँ।
जे होस् यसो अब हामीलाई चाहियो, विवरण चाहियो, अब कसरी भयो होइन, अब पुलिस नै हो कि होइन भन्ने चाहिँ हामीलाई जे
भनेको अब अन्तरिम सरकार गठन भएको छ, एउटा स्वतन्त्र नागरिक समाजबाट प्रधानमन्त्री आउनु भएको छ, एउटा मन्त्रीमण्डल बन्छ होला, सम्भवतः उहाँले आजभोलि नै केही डिसिजन लिनुहुन्छ होला। जुन जेनजी आन्दोलनमा बितेका व्यक्तिहरूको होइन, उहाँलाई शहीद घोषणा गर्ने र उहाँलाई केही क्षतिपूर्ति दिने कुराहरू गर्नुहुन्छ होला। अब जुन जुन हो
उहाँ पनि बच्चा जन्मिया होला, उहाँ पनि वातावरण के छ त, उहाँको सोच के छ, उहाँ पनि बालबच्चा होलान्, मेरै जस्ता कति व्यक्ति बिते होइन। उहाँको बित्दा के गुज्रिन्छ त, मेरो बित्दा के गुज्रिएको त उहाँहरूको उसमा।
बित्ति होइन, मारियो हाम्रा बालबच्चालाई मारिएछ।
अझै भयो भने त उहाँलाई त केही त होला नि मनमा होइन र हजुर।
अझ मारिएको बालबच्चालाई चाहिँ कसरी हुन्छ?
त्यसको ऊ चाहिँ क्षतिपूर्ति भन्दा नि सबभन्दा पहिला हामीलाई ऊ चाहियो, शहीद घोषणा चाहियो, क्षतिपूर्ति।
अब शहीद घोषणा चाहियो हाम्रो बच्चाको
यति हाम्रो जति मरे मेरो भाइ छोरा भनौँ, नातिसम्म मरे मेरो, तर तिनीहरूले आफ्नो अधिकार पाउनु पर्यो।
बालबच्चाहरू, छोरा नाति।
तपाईँ अब मैले तपाईँसँग इन्फर्मल गफ गर्दा चाहिँ ऊ दुबईमा बसेर आएको होइन, जापान जाने तयारीमा थियो होइन।
हजुर बास हो, बकाइदा हो।
इन्टरभ्यू पनि पास गरिसक्यो हो उसले।
इन्टरभ्यूमा पास गरिसक्यो।
एक डेढ महिनाको यो अवधिमा ऊ डेढ महिना अवधिमा होइन ऊ नेपालमै बित्दो रहेछ।
1.5 महिना
छे छे उ जोला उ जोगाल ते हिन जोला उ नाइटा मर नाइटे
अब त्यो घटना घट्यो भनौँ न, बताउनुहोस् न उहाँको आफ्नो सपना के थियो, परिवारले के सोचेको थियो?
होइन, हाम्रो सपना भने हामी ऋणमै हुर्किएको मान्छे हो।
फोटोकपी नाइटा अग्नु नै उतने उनै यिनीर सीमा एउटा नानी अग्नु साउ मटनी
ऋण धन तिर्छन्, ती छोरा हुर्किएका छन्, अब केही गर्लान्, तिनीहरूलाई गर्न पर्दाखेरि के गर्ने त बाबु, तिमीहरूको आफ्नो बाटो नि हेर्न पर्यो, हामीलाई गर केही, हामीलाई बचाऊ भने उहाँले होइन।
वे था सुरारा देश मैला मैला काहे पैसा
उसले म त्यही बाटो खोज्छु, यदि तपाईँहरू नातिनु म बचाउँछु, म तपाईँहरूको लागि केही गरेर देखाउँछु भनेर गएको छोरो मृत्यु भयो, त्यति नै हो।
अग्नु सुरारा सिंह अब एउटा जमाना जल्लो नि।
उसको सपना भनेको कस्तो भने ऊ जापान जाने सोच थियो कि उसको होइन।
हामीलाई पाल्नु।
दुबईमा ऊ कस्तो भने अब एक दिन पनि छुट्टी थिएन उसको, खास गरी ऊ फर्किने कारण त्यस्तो हो होइन।
अनि 12 घन्टा ड्युटी थियो सेक्युरिटीको। त्यसको कारणले फर्केर ऊ अब यो यहाँ अलिक भएन, कमाइ भएन, फ्यामिली पाल्न सकेन होइन भनेर ऊ अब जापान जाने तयारीमा थियो।
यतै घाममा ड्युटीमा परेर
उसले इन्टरभ्यू पनि पास गरिसकेको थियो सबै, अब धेरै बाँकी पनि थिएन जापान जानलाई। अब यस्तो कारणले अब ऊ अब यो आन्दोलनको कारणमा जाँदा उसको मृत्यु भयो।
उसले मर्ने बेला चाहिँ मसँग के भन्यो भने, ड्याडी म जिउँदो भएर मैले केही गर्न सकिनँ, म देशको लागि बलिदान दिएँ भने पनि नरुनु है, चाहिँ देशको लागि बलिदान दिन्छु म, तपाईँ नरुनु भनेर। मम्मी बेहोस छ।
24 गते निस्कने बेलामा
ठ्याक्क 12:45 बजी निक्लियो मेरो छोरो।
जाँदा 23 गते पनि गएको हो
मम्मीले रोकी, मम्मीले रोक्दाखेरि उसले के भन्यो भने, भात खाऊ पसेर आएको थिएँ, भात खाएन, अनि एक गिलास मोही खायो।
भनेर गएको
मम्मी म देशको लागि गएको हो, तपाईँहरू नकराइकन बस्नु, गरेँ भने म देशकै लागि केही गर्छु, होइन भने म छाती ताक छाती फुटेर मरेर आउँछु। आयो, मरेर आयो।
मम्मीलाई पनि धकेलेर गएको थिएँ क्या त्यो बेलामा होइन, नजाऊ भन्दा पनि देशको लागि म गर्छु भनेर ऊ गएर झन्डा पनि म कसलाई कसलाई माग्यो उसले, दाइ झन्डा कहाँ छ भन्यो
झन्डै छ मेरो छोरो,
झन्डा बोकेर झन्डा उडेर हिँडेको छोरो।
होइन, यहाँ छ भनेर झन्डा बोकेर ऊ किटीको लिडरै भयो पनि गएको थियो खासै होइन, उनीहरूको टोली नै गएको थियो, जान्थ्यो।
नेपालको झन्डै छ।
अब त्यस्तै भयो होइन।
जस्तो उहाँले खोजेको चेन्ज हो नि, उहाँले खोजेको सपना हो नि, सोचेको सपना हो। मलाई लागेको छ कि अब जुन सरकार चेन्ज भयो, पहिलाको निरङ्कुश भने पनि घमण्डी जे भने जिद्दी,
अरू उहाँहरूले बुझ्ने हो नि त्यो त, सरकारले बुझ्ने कुरा हो, हामीले बुझ्ने कुरा होइन। मेरो छोरोको आत्मामा के छ कसो छ हामीले पनि बुझ्ने कुरा होइन। उसले भनेको चाहिँ के थियो भने, कि म देशको लागि मर्छु कि मैले मेरो मम्मी ड्याडीलाई केही गरेर ऋण पनि राख्दिनँ, केही पनि राख्दिनँ, म गरेर देखाउँछु भनेर निक्लिएको छोरो हो। अब त्यो कुरा सरकारले हेर्ने हो, हामीले हेर्ने होइन, होइन र? ए बलिदान भयो 27-28 वर्ष छोरो, त्यसले हामीलाई पाल्न पर्ने बेलाको हो होइन। उसले अब के गर्न सोध्थ्यो, के थियो विचार, हामीसँग त्यही नै भन्यो, म देशको लागि मर्नै सक्छु है, तपाईँहरू नआत्तिनु, बचेँ भने म केही न केही तपाईँहरूलाई पालेर देखाउँछु भनेर।
अब तपाईँ त दाजु सँगसँगै पनि हुनुहुन्थ्यो होइन, जस्तो यो बलिदानीले तपाईँहरूले खोजेको अथवा बनोस् भनेर नेपाल चाहिँ कस्तो हो तपाईँले, तपाईँ पनि आन्दोलनमै हुनुहुन्थ्यो नि
नै अब यस्तो हो, आन्दोलनमा भन्दा नि म त खास आन्दोलनमा ऊ त थिइनँ होइन। अब पहिला दिनमा अब कस्तो कस्तो बच्चाहरू मऱ्यो नि त, कस्तो कस्तो ऊ भयो भनेर हामी चाहिँ कस्तो भने सपोर्टको लागि मात्रै गएको हो। हामी चाहिँ खास आन्दोलनमै उ गर्छु भनेर गएको होइन होइन।
भोलिपल्ट सपोर्ट
देश जनसङ्ख्या चाहिँ धेरै देखोस्, मास धेरै देखोस् भनेर गएको हो।
हजुर। तपाईँ चाहिँ बाबुको
म बाबुको सानी
के भन्नुहुन्छ त यो?
अब मलाई चाहिँ के भन्नु छ भने मेरो छोरा यसरी चाहिँ शहीद भएर गयो, त्यस्तो अब आत्महत्या जस्तै बनाइदियो त्यसले, त्यो गोली हानेर, बन्दुक हानेर गोली हानेर ठाउँको ठाउँ निशाना ताकेर मारिदिए। अब मारिदिएको छोरालाई चाहिँ अब कसरी हुन्छ, के गर्दा हुन्छ मलाई उसलाई चाहिँ शहीद घोषणा गराइदिनु र अनि उसको क्षतिपूर्तिको लागि मेरो दिदी भिनाजुकोलाई चाहिँ अब सपना पुरा गराइदिनु होला
है गेटमा है।